सो हेलो एभ्रिवान, यो चाहिँ मेरो हिजोको भ्लग हो र आज भरे चाहिँ म रेडी भएर कहाँ गएको भन्दाखेरि चाहिँ कति भएको थियो कि म जानुपर्ने एउटा जग्गा, तर टाइम नभएको भन्दा पनि बिजी बेसी है, यता घरि कता घरि कता, मेरो पनि यता र उता प्रब्लम भएर जानै पाएको थिइनँ हो। कति जानु मन परेको। अनि आज चाहिँ फाइनली चाहिँ हामीलाई जुर्यो है जानुको लागि र म चाहिँ अनि रेडी भएर चाहिँ अब चाहिँ यहाँ निस्किँदैछु। सो यो भिडियो हेर्नुहोस् होला म चाहिँ कता गएको भन्दा। र फाइनली माथि आएको त गाडी पनि पाइहाल्यो र म गाडीमा बसेर जाँदै थिएँ है। र फाइनली बजारमा पुगेँ र यहाँ स्पिड म चाहिँ बजारमा जाँदै गर्दै यहाँ सुजना आइपुगेछ है, मेरो साथी है ऊ पनि। अनि एक्चुली आज चाहिँ हामी मेरो नानीको सँगै, ऊ पनि मेरो नानी अनि उसको नानी सँगै पढ्छ नि त। अनि हामी चाहिँ जसकोमा गएको ऊ पनि मेरो नानीको साथी बेस्ट फ्रेन्डको घरमा गएको नि त, प्रेक्षाको। उसको चाहिँ सेकेन्ड बेबी भएको थियो, हामी चाहिँ जानै पाएको थिएन है, स्कुलको फ्रेन्ड्सहरू है। ऊ चाहिँ मेरो नानीको साथीहरू, हामी चाहिँ, मेरो चाहिँ धेरै साथीहरू आफ्नो आफ्नो जग्गामा छ नि त है। ऊ चाहिँ फेरि मेरो नानीको स्कुलमा पढ्नेहरू सँगै साथीहरू है। सुजना र म अनि के के सामानहरू बजारमा किनेर चाहिँ अनि हामी गाडीमा चढ्यो है अर्चना घर जानु लागि। र फाइनली हामी घर आइपुग्यो अर्चनाको। र त्यसपछि हामी बाहिर गयो, यहाँ अङ्कल बसिरहनु भएको रहेछ बाहिर। अनि ठिक्कै अनि भित्र गएको त अर्चनाको मम्मी पनि आइरहनु भएको रहेछ अर्चनाकोमा। अनि अर्चना आन्टीलाई नमस्ते भनेर आन्टीले वेलकम गर्नुहुँदो रहेछ। अनि आर्षबी पनि बिमार भएर आज स्कुल गएको रहेन रहेछ। अनि अर्चना चाहिँ यहाँ यी सानो नानीलाई लिएर चाहिँ बसिरहेको रहेछ। पुकुले भन्दै मैले चाहिँ कति बाद भेटेँ, अब एक वर्षै हुन आँट्यो होला है झन्डै। हामी आउँछ आउँछ भन्दा झन्डै एक वर्षमा आइपुग्यो है अर्चना भन्दै थिएँ मैले यति बेला चाहिँ हो। त्यहाँदेखि हामीले सुजनाले यहाँ नानीलाई बोक्दै थियो, यति साह्रो सन्तोकी उसको छोरा चाहिँ हो। मै हेर्दै हाँसेर हेर्नुहोस् न, क्युट न क्युट है। कति बादमा आइपुग्यो। अनि प्रेक्षाको साथी आर्षबीको चाहिँ भाइ ऊ चाहिँ है। अनि सँगै स्कुलहरू पढ्छ नि त। अन्त सुजनाको छोरी नुरिया पनि, अनि साथी उनीहरूको बेस्ट फ्रेन्डहरू हो नुरिया र आर्षबी, प्रेक्षा है, सबै छ, थुप्रो छ। अनि यिनीहरू अनि मिल्ने, अनि हामी चाहिँ को को कति बादमा आयो। अनि हेर्नु न, नुर मजाले बसेको सुजनाको काखमा, सन्तोकी न सन्तोकी। त्यसपछि मैले पनि लिएर आएँ है, मेरो काखमा पनि राखेको त मान्छ कि मान्दैन भनेको त्यहाँ भिडियो बनाएको त मजाले कुर कुर हेरेको हेर्नु न, उयसमा क्यामेरामा कस्तो मजाले हेरिरहेको। मैले चाहिँ उसलाई पुरा हाँस्दै थिएँ। अन्त अब पनि हाँस्छ कि भनेर चाहिँ म चाहिँ यति बेला चाहिँ उसलाई काखमा बोकेर उयो गर्दै थिएँ, भुलाउँदै थिएँ। ऊ चाहिँ एकदम मजाले मान्ने हो। त्यहाँदेखि उसले हामीलाई यहाँनिर जुसहरू हामीहरू के केहरू खायो। त्यसपछि फेरि नानीलाई भेट्न आएको, नानीसँगै भुल्यो। अनि यहाँनिर अर्चनाको मम्मी हुनुहुन्छ है, आन्टी पनि एकदम राम्रो हुनुहुन्छ नि त, हामीसँग एकदम साथी जस्तो हुनुहुन्छ। अनि आर्षबीले चाहिँ उसको भाइलाई बोकिराखेको थियो है, ऊ चाहिँ स्कुल गएन बिमार भएर। अनि हामी सबैजना चाहिँ यहाँ बसेर गफहरू गर्दै थियो, बातहरू मार्दै। अर्चनाले कति बादमा भेटेर खुसी लाग्यो तिमीहरूलाई भन्दै थियो नि त, बिचरा ऊ नानी भएकोदेखि भेट भएको थिएन। अनि उसको अर्को है बहिनी देवरानीको छोरी भएको छ उसको पनि है। अनि उसलाई पनि भेट्यो हामी चाहिँ, ऊ नानीलाई पनि, ऊ पनि अलिकति 12 दिनको फरकमा थियो नि त उनीहरू। त्यहाँदेखि त्यसपछि हामी गफसफ गरेर खानाहरू पनि बनाइ, लन्चहरू पनि बनाइदिएको रहेछ। त्यसपछि हामी लन्च खानु लागि बस्नु आँटेको थियो है। यहाँ देख्न सक्नुहुन्छ रेडी गर्दै थियो है। यहाँनिर चाहिँ आलुदम, मटन, पापड, खिरा के के मैले चाहिँ भनेको थिएँ, मकैको भात हेर्नु न, चामल र मकैको भात रहेछ है, नबनाइदिनु भनेको थिएँ। बिचरा उसले चाहिँ बनाइदिएछ, नानीहरूसँग उयो हुन्छ भन्दा पनि उसले बनाइदिएछ। अनि त्यसपछि हामीले चाहिँ गमागम खानु थाल्यो है। अब मटन रहेछ है त्यही माथि हो। त्यहाँदेखि त्यसपछि मिठाई पनि खायो। अनि सुजना चाहिँ मजाले खाँदै थियो मिठाई। अनि त्यसपछि हामी बातहरू मारेर आन्टीहरू यहाँ उसलाई सबैलाई बाई बाई भन्दै थियो है। अनि आर्षबीलाई बाई बाई भन्दै थियो। अन्त सबैलाई बाई बाई गरेर चाहिँ अब चाहिँ हामी जानुपर्ने थियो। त्यहाँदेखि अर्चनाहरू आन्टीहरू बाहिरसम्म हामीलाई चाहिँ सी अफ गर्नुहुँदै थियो। अनि आन्टीले चाहिँ यहाँनिर केही भन्नुहुँदै थियो, तर मेरो भोइस ओभर गरेर चाहिँ भएन। आन्टीले चाहिँ एकदम बिचरा सपोर्ट उयो गर्नुहुँदै थियो है, एकदम मनपर्छ भिडियो यस्तो यस्तो के के भन्नुहुँदै थियो आन्टीले है। बिचरा आन्टीले पनि भिडियोहरू बनाउनुहुन्छ, तर अहिले केही कुरा भएर चाहिँ आन्टीले बनाउनु भएको छैन। आन्टीलाई पनि सपोर्ट गरिदिनुहोस् होला। आन्टीको पनि उयो छ है फेसबुकमा, आन्टीले पनि पुरा भिडियो बनाउनुहुन्छ। यत्रो एज भएर पनि आन्टीले एकदम र एकदम बनाउनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ है, सब कुरामा एक्टिभ हुनुहुन्छ उहाँ चाहिँ है। र हामीसँग चाहिँ धेरै मिल्नुहुन्छ आन्टी पनि। अनि त्यसपछि हामी चाहिँ तल झरेर गाडी पर्खिँदै थियो, सुजना र म चाहिँ है। अर्चनाहरूकोबाट गएर गाडी नै आएन। अनि हामी चाहिँ हिँडेर जाउँ भनेर हामी चाहिँ हिँड्दै हिँड्दै आयो। त्यहाँदेखि त्यसपछि फाइनल बजार आएर सुजनालाई मैले बाई बाई भने, सुजना ऊ घर गयो, म पनि फर्केँ।